समुदायमा रचनात्मक कार्य गरेर आफनो बेग्लै पहिचान बनाएको जि-25 क्लबको आयोजनामा शनिबार बुटवलमा वृहत वृक्षारोपण कार्यक्रम गरिएको छ। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 को नवनिर्मित वडा कार्यालय परिसरमा विभिन्न जातका बिरुवाहरू वृक्षारोपण गरेको हो।
हामीले वृक्षारोपण एउटा खालि जङ्गलमा गएर किन गर्ने मात्रै वृक्षारोपण त्यहाँ अत्यधिक रुखहरू भएको ठाउँमा भन्दा एउटा सुक्खा क्षेत्रमा आफ्नो वडा आफै बनाऊ भन्ने एउटा उद्देश्यले आज हामी यो वृक्षारोपण जि-25 क्लबद्वारा मेरो संयोजकतामा गर्न गइरहेका छौँ।
कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्दै बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष रामचन्द्र क्षेत्रीले सबैभन्दा ठूलो वडा भएको हुँदा पनि दैनिक ठूलो संख्यामा कार्यालयमा आउने सेवाग्राहीलाई शीतलता र विश्राम गर्न मिल्ने उपयुक्त जातका बिरुवाहरू रोपेको बताए।
कपुरको बोटहरू, लिची, आँपहरू लगायतका फलफुलहरू, फुलहरू पनि छन्। यी बिरुवाहरू चाहिँ रोपेर अहिले यो मङ्सिरसम्ममा करिब करिब चाहिँ हरियाली भइसक्ने किसिमको चाहिँ जातका छन्। त्यसले गर्दाखेरि यो बिरुवाले हाम्रो वडाको एउटा पहिचान बनाउनेछ। हाम्रो वडा हराभरा भएको वडा, रुखै रुखको भरिएको वडा र चाहिँ धेरै ठाउँ पनि एकदम राम्रो भएको र सेन्टरमा परेको चाहिँ वडा कार्यालय भएको हुनाले सेवा दिनको लागि र सेवाग्राहीहरू पनि शीतलमा बस्नको लागि यो वृक्षारोपणले चाहिँ धेरै सहयोग पुग्नेछ।
सुन्दर बुटवल, हरियाली बुटवल नारा सार्थक बनाउने गरी बुटवलका विभिन्न संघ संस्थाबाट अभियान सञ्चालन हुँदै आएको छ, जसमा वृक्षारोपणसँगै तारबार र हेरचाहमा उचित ध्यान दिँदा बिरुवा हुर्किने काम भएको छ।
यो हाम्रो सातौँ पल्टक हो र यसभन्दा अगाडि हामीले यो होराइजन चोकदेखि तल पनि हामी वृक्षारोपण गरिरहेका थियौँ गमलामा। त्यसपछि हामीले वाणिज्य क्याम्पसको नवीन स्कुलको किनारमा वाणिज्य क्याम्पस जाने बाटोमा हामीले वृक्षारोपण गरेका छौँ र तारबार पनि गरेका छौँ। वृक्षारोपण एकदम राम्रो भएको छ। त्यसभन्दा अगाडि फेरि हामीले चाहिँ चौडाको हाइवेमा पनि रोपेका थियौँ। यस्तै गरी विभिन्न ठाउँमा हामी रोपिरहेका छौँ र सबै बिरुवा लगभग लगभग सफल भएका छन् र हामी बेला बेलामा गएर गोडमेल गर्ने, सरसफाइ गर्ने, मलजल गर्ने पनि गरिरहेका हुन्छौँ र सरसफाइका कार्यक्रमहरू, ब्लड डोनेसनका कार्यक्रमहरू र खेलकुदका कार्यक्रमहरू देखि लिएर तिजका कार्यक्रमहरू देखि लिएर हामीले विभिन्न धेरै कार्यक्रमहरू गरिरहेका छौँ।
शनिबार वडा कार्यालय परिसरमा कपुर, धुपिसल्ला, आँप, लिची, स्वस्तिक लगायतका 22 थरीका हरियाली र शीतल प्रदान गर्ने रुखका बिरुवा लगाइएको छ।